नमस्कार दर्शक, दलसिंहपाडा जीपी अन्तर्गत न्यू लाइन क्षेत्र निवासी विशाल विश्वा र उहाँको श्रीमती पद्मा दर्जीको सुपुत्र विशेष विश्वाले आरएस फ्युजन हन्टिङ च्याम्पियनसिप जो चाहिँ बालुरघाट गुलमोहरमा 23 जुन 2024मा भएको थियो, त्यस इभेन्टमा पार्टिसिपेट गरेर प्रथम स्थान प्राप्त गरेर विनर बनेका छन्। दर्शकबिन, प्राप्त जानकारी अनुसार पहिला पनि जयगाउँमा भएको मिस्टर एन्ड मिसेस जे टाउन इभेन्टमा पार्टिसिपेट गरेर विशेष विश्वाले सेकेन्ड रनर अप प्राप्त गरेका थिए भनेदेखिलाई यसपालि पनि उहाँले बालुरघाट गुलमोहरमा भएको आरएस फ्युजन हन्टिङ च्याम्पियनसिपमा पार्टिसिपेट गरेर विनर बनेका छन्। दर्शकबिन, बालुरघाट गुलमोहरमा भएको आरएस फ्युजन हन्टिङ च्याम्पियनसिप इभेन्टमा पार्टिसिपेट गरेर विजेता भए पश्चात घर फर्केका विशेष विश्वालाई उहाँको घर परिवार लगायत ग्रामीणवासीहरूले खदामाला गरेर स्वागत गरेको देख्नमा पाइयो एवं विशेष विश्वाले प्राप्त गरेको एचिभमेन्टले घरको परिवार लगायत ग्रामीणवासीहरू गर्वित महसुस गरिरहेको देख्नमा पाइयो।
भाइ, आज हामीले स्वागत गरेको हजुरलाई देख्न पायौँ है। केही दिन अगाडि पनि जयगाउँमा पनि है भएको जुन चाहिँ के भएको थियो जयगाउँमा त्यो Mrs, त्यसमा पनि हजुर सेकेन्ड रनर अप भएको जान्न पायौँ।
Mister and Mrs J town. हजुर
अहिले रिसेन्टली पनि हजुर पार्टिसिपेट गरेर बालुरघाटदेखि आउनुभएको हामीले जान्न पायौँ।
हजुर।
अलिक राख्नुहोस् न जानकारी।
बालुरघाटमा चाहिँ 19मा हामीलाई बोलाएको थियो, सो चाहिँ 23मा थियो। बालुरघाटको भेन्यू चाहिँ हो तपाईँको गुलमोहरमा। अन्त त्यहाँ हाम्रो कति के अरे किड्सको क्याटेगोरी थियो, एलजिबिटीको थियो, हामी टिनको थियो, मेलको थियो अनि फिमेलको थियो। त्यसमा चाहिँ मैले पार्टिसिपेट गरेको थिएँ टिनमा। त्यसमा चाहिँ म फर्स्ट भएँ।
फर्स्ट भयो यो जयगाउँमा भएकोमा चाहिँ
जयगाउँमा भएकोमा चाहिँ म सेकेन्ड रनर अप भएको थियो।
कहिलेदेखि चल्दै थियो बालुरघाटमा चाहिँ?
बालुरघाटमा हाम्रो 19देखि थियो। 19देखि चाहिँ ग्रुमिङ सेसनहरू स्टार्ट भएको।
कतिजना कम्पिटिटरहरूमा तपाईँ
हामी टोटल यस्तै 14 जस्तो थियो।
14मा तपाईँ फर्स्ट हुनुभयो, कस्तो लाग्दैछ?
हजुर, राम्रो लाग्दैछ।
अन्त के फर्स्ट रनर अप हुनुभयो है, फर्स्टलाई के दियो त उहाँबाट, के उयो भयो,
फर्स्टलाई ट्रफी दियो, सर्टिफिकेट दियो। अन्त अब नेक्स्ट तिनीहरूको सोमा ग्रुमिङ, किड्स ग्रुमिङको चान्स दिन्छ। किड्सलाई ग्रुमर के अरे ग्रुमिङ सेसन दिनुपर्छ, हामीले तिनीहरूलाई सिकाउनुपर्छ।
के छ त फ्युचरमा लक्ष्य, के गर्ने इच्छा छ त?
फ्युचरमा अझै प्रोफेसनल मोडल बनिनु छ।
अझै बनिन्छ है। हजुरको नाम के हो?
मेरो नाम विशेष विश्व।
विशेष विश्व।
हजुर, Thank you.
हुन्छ, धन्यवाद छ। दिदी, हजुरको छोराले है बालुरघाटमा जुन त्यो फेसन सो भनौँ न भएको थियो, उहाँनिर फर्स्ट रनर अप भएर आउनुभएछ, के भन्नुहुन्छ त?
अब के भन्नु र, के अरे नानीले अब जे जे भन्छ होइन, जे जे यसको खुसी छ त्यही त्यहीले गर्दै जाओस्, यसरी नै अगाडि बढोस्। अब म त त्यसैमै खुसी छु नानीको।
प्राउड हुनुहुन्छ त्यसो भने।
हजुर, नानीको इच्छाहरू पुरा होस्, त्यो अब त्यसको हर चिजमा हामी सपोर्ट गर्छौँ।
पहिले योभन्दा अगाडि यो सन्तानमा तपाईँहरूको घर परिवारमा कोही थिए यस्तो पार्टिसिपेट लिने?
हजुर, थिएन। हजुर।
प्रथमचोटि छोराले एचिभमेन्ट गरेर आएछ, के भन्नुहुन्छ त?
हजुर, साह्रै नै खुसी छु होइन, नानीलाई हर टाइम अब सपोर्ट गर्छु, अझै अगाडि बढोस् भन्ने अब।
खुसी हुनुहुन्छ है, आशा छ है।
हजुर, पद्मा दर्जी।
हजुरको नाम के हो? कति गर्वित हुनुहुन्छ तपाईँको छोराले है नाम कमाएर ल्याइदियो है, स्वागत गरी हुनुहुँदैछ है गाउँवासीहरूले, कतिको प्राउड हुनुहुन्छ?
हजुर नमस्ते। हजुर, म धेरै नै उयो छु, खुसी छु। मेरो छोराले आज गाउँको नाम उयो गर्ने, रोसन गर्ने भयो र योभन्दा ठुलो अरू प्राउडको त केही पनि उयो छैन, बातै छैन। र मेरो छोरामाथि मलाई विश्वास पनि थियो, गर्व छ मेरो छोरामाथि मलाई। आज मेरो छोरा यो जग्गामा आइपुग्ने र यो उयसमा गाउँमा चिन्ने भएको छ, त्यतिमै म एकदम खुसी छु। म भित्री आन्तरिक हृदयबाट तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ मेरो छोराको।
इन फ्युचरमा है यो लाइनपट्टि अगाडि छोरा बढेर जान्छ भनेदेखिलाई केसमा सहयोग रहन्छ त हजुर?
हजुर हजुर हजुर, मेरो पुरै फुल्ली सहयोग छ मेरो यसमा।
कतिजना छोराछोरी हजुरको?
मेरो एउटै छोरा हो।
एउटै छोरा, एउटै छोराले प्राउड बनायो है।
हजुर हजुर, मेरो नाम विशाल विश्व,
हजुरको नाम के हो? धन्यवाद। यो गाउँको नाम?
नयाँ लाइन, दलसिंहपाडा नयाँ लाइन।
नयाँ। हुन्छ, धन्यवाद। सर, तपाईँको गाउँको भाइले है एचिभमेन्ट गरेर फेसन सो भनौँ न है एचिभमेन्ट गरेर आएका छन्, कतिको प्राउड हुन्छ तपाईँहरू गाउँले?
एकदमै धेरैभन्दा धेरै हामी प्राउड छौँ, किनभने यो सोको जुन यो फेसन सो थियो या जे पनि यो इभेन्ट थियो, RS fusion hunt first time हामीले सुनेको र फर्स्ट टाइम सुन्नुको साथसाथमा हाम्रो गाउँमा यो first runner up a first prize जुन च्याम्पियनसिप विशेष भाइले हामीलाई यहाँनिर प्राउड फिल गराएको छ। Not only in family, total हाम्रो गाउँमै एउटा प्राउडको एउटा माहौल भइरहेको छ र हामी चाहन्छौँ उसको सानैदेखिको अरू नानीहरूभन्दा पनि उसको एउटा स्वभाव अलग्गै टाइपको देखिन्थ्यो। जस्तै कतिवटा अब कुलतहरूमा अटोमेटिक जानु सक्थ्यो त्यो नानी, तर त्यो नानी जानु सकेन।
र उसलाई एउटा सानोदेखिको रहर थियो यस्तै टाइपको सोहरूमा र आज उसले आफ्नो इच्छालाई पुरा गरेको छ र रियली म बहुतै गर्व छु र हामी समस्त नयाँ लाइनवासी नै एकदमै खुसी छौँ आज।
सर, यस्तो म्यासेज आफ्नो गाउँमा अझै युवाहरू धेरै वर्गहरू छ, के म्यासेज राख्नुहुन्छ?
विशेष गरेर विपरीत परिस्थिति हुँदा पनि प्यारेन्ट्सहरूले जुन खालको एउटा स्ट्रगल गार्जेनहरूको नानीहरूको प्रति गरिरहेको हुन्छ, सेक्रिफाइस गरेर आफ्नो नानीहरूलाई जुन लाइनमा नानीको जे इच्छा छ त्यो इच्छामा म मेरो 100% दिएर म नानीहरूलाई त्यो जग्गामा पुगाउँछु भन्ने जुन एउटा हिम्मत छ, त्यो एउटा इक्जाम्पल यो घरको पद्मा बहिनी र यहाँ विशाल भाइ हाम्रो दुईजना उहाँहरूले एउटा इक्जाम्पलको रूपमा यहाँ गराएको छ। र भने सबै प्यारेन्ट्सहरूलाई म यही भन्न चाहन्छु कि नानीहरूलाई हामीले जति सक्दो नानीहरूको इच्छा बुझेर हामीले त्यही अनुसारै हामीले उहाँहरूलाई सपोर्ट गर्नुपर्छ, न कि घरमा नानीहरूकै अगाडि झगडाहरू गरेर नराम्रो कुराहरू उहाँहरूलाई नदेखेको नचिनेको कुराहरूलाई हामीले नानीहरूलाई जबरजस्ती त्यो माहौलमा हाल्नु हुँदैन भन्दै म समस्त गाउँले प्यारेन्ट्सहरूलाई, समस्त हाम्रो दिदीबहिनी आमा बाबा सबैजनाहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि उहाँहरूले आफ्नो नानीहरूलाई चाहिँ एकदम विशेष गरेर ध्यान दियोस्।
सर, हजुरको परिचय?
मेरो परिचय मन्जित विश्व, नयाँ लाइन।
धन्यवाद।